विश्व अर्थतन्त्र अस्थिर बन्दै गएको समयमा एक चिज भने लगातार चम्किरहेको छ, त्यो चिज हो सुन। अर्थतन्त्रमा हल्लाचोलो वा राजनीतिक अनिश्चितता आउँछ, सुनको चमक अझ झन तेज हुँदैछ। पछिल्लो केही महिनादेखि सुनको मूल्य इतिहासकै उच्च स्तरमा पुगेको छ। नेपालमा पनि सुनको प्रतितोला मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। कसैले सोध्छन् सुन किन यति महँगो, अनि उत्तर खोज्दा देखिन्छ यसको कारण एउटा होइन, विश्वका धेरै घटना, निर्णय र आशंकाहरू एकैपटक मिल्दा सुनले यति उचाइ लिएको हो। आजको यस भिडियोमा हामी लगातार बढिरहेको सुनको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। विश्व बजारमा सुनको मूल्य निरन्तर नयाँ रेकर्ड तोड्दैछ। सन् 2025 को मध्यतिर सुनको अन्तर्राष्ट्रिय मूल्य प्रति ग्राम 118 भन्दा बढी नागेको छ, जुन 2008 को आर्थिक सङ्कटपछि पहिलोपटक यति ठुलो छलाङ थियो। त्यो विश्व बजारको मूल्य बढ्दा नेपालमा पनि यसको असर प्रत्यक्ष देखियो। नेपालमा हाल सुनको मूल्य प्रति तोला 2,50,000 भन्दा माथि पुगिसकेको छ। त्यसपछि पनि यसको मूल्य घट्न साटो स्थिर रहँदै नयाँ उचाइतिर गइरहेको छ। नेपालमा सुन भारत मार्फत आयात हुन्छ, त्यसैले भारतमा हुने कर, भन्सार शुल्क र डलरको मूल्यमा हुने हलचल सिधा नेपालमा प्रतिबिम्बित हुन्छ। रुपैयाँ कमजोर भयो भने सुन अझै महँगो हुन्छ। अब प्रश्न यहाँनिर छ, के यस्तो भयो कि सुन लगातार बढ्दैछ? कारण धेरै छन्। पहिलो कारण आर्थिक अनिश्चितता र सुरक्षित लगानीको खोजी। संसारभर अर्थतन्त्रको स्थिति सहज छैन। अमेरिकाको बैंकिङ प्रणालीमा जोखिम, युरोपको मन्दीको डर, चीनको निर्माण क्षेत्रको सङ्कट र युद्धजन्य तनाव, यी सबैले लगानीकर्तालाई असुरक्षित महसुस गराइरहेका छन्। यस्तो बेलामा मानिसहरूले लाग्छ पैसा ब्याङ्कमा राख्दा खतरा छ, सेयर बजारमा राख्दा जोखिम छ, तर सुन कहिले हराउँदैन। त्यसैले विश्वका लगानीकर्ताहरू सुनतिर दौडिरहेका छन्। यसलाई आर्थिक भाषामा सेफ हेभन डिमान्ड भनिन्छ। जोखिमको समयमा सुन सुरक्षित ठानिन्छ। दोस्रो कारण अमेरिकी ब्याजदर र फेडरल रिजर्भको नीति। सुन ब्याज नदिने सम्पत्ति हो, तर यदि अमेरिकी फेडरल रिजर्भले ब्याजदर घटायो भने बैंकमा पैसा राखेर खास फाइदा नहुने भएकाले लगानीकर्ताहरू सुनमा जान्छन्। अहिले त्यही अपेक्षा छ अमेरिकी फेडले ब्याजदर घटाउने सम्भावना। जब ब्याजदर घट्ने सङ्केत आउँछ सुनमा माग बढ्छ। कारण सरल छ, ब्याज कम भयो भने सुनले आफ्नो मूल्य बचाउने काम गर्छ। तेस्रो कारण अमेरिकी डलर कमजोर हुनु। सुनको मूल्य विश्व बजारमा डलरमा तोकिन्छ। डलर कमजोर भयो भने अन्य देशका मुद्रामा सुनको मूल्य महँगो देखिन्छ। हालै अमेरिकी डलर लगातार कमजोर हुँदै गएको छ, जसको प्रत्यक्ष असर सुनमा परेको छ। नेपालमा पनि रुपैयाँ कमजोर भएकाले डलरमा किनेको सुन नेपाली बजारमा अझै महँगो पर्छ। चौथो कारण केन्द्रीय बैंकहरूको सुन खरिद अभियान। केन्द्रीय बैंकहरूले पनि आफ्नो भण्डारणमा सुन थपिरहेका छन्। चीन, भारत, रुस जस्ता देशहरूले आफ्नो विदेशी मुद्रा भण्डारणको हिस्सा सुनका रूपमा बढाइरहेका छन्। उनीहरू कागजी मुद्राभन्दा भौतिक सम्पत्तिमा विश्वास गर्दैछन्। जब ठूला राष्ट्रहरूले नै सुन किन्छन्, बजारमा आपूर्ति घट्छ र मूल्य बढ्छ। पाँचौं कारण सुनमा संस्थागत लगानी। आजकल सुन केवल सुनचाँदी पसलमा मात्र किन्ने होइन। सुनमा लगानी गर्ने फन्डहरू, जसलाई गोल्ड ETF भनिन्छ, तीमध्ये धेरै बढेका छन्। यी फन्डहरूले वास्तविक सुन किन्ने भएकाले बजारमा सुनको माग कृत्रिम रूपमा अझ बढी हुन्छ। नतिजा सुनको मूल्य थप बढ्छ। छैटौँ कारण उत्पादन र आपूर्तिमा सीमितता। सुन उत्पादन गर्नु सजिलो छैन। नयाँ खानी पत्ता लगाउन वर्षौं लाग्छ र उत्पादन बढाउन लागत धेरै पर्छ। अर्कोतर्फ वातावरणीय नियमले पनि नयाँ खानी खोल्न कठिन बनाइदिन्छ। माग बढ्दैछ र आपूर्ति स्थिर छ। जब यस्तो असन्तुलन हुन्छ, मूल्य स्वतः बढ्ने गर्छ। र सातौं कारण मुद्रा अवमूल्यन र भन्सार असर। नेपालमा सुन स्वदेशी रूपमा उत्पादन हुँदैन, सारा सुन आयात गर्नुपर्छ। नेपालले भारतबाट सुन ल्याउँछ र भारतले पनि सुन बाहिरबाट आयात गर्छ। भारतमा सुनमाथि भन्सार शुल्क र करहरू बढ्दा त्यसको प्रभाव नेपालमा पनि पर्छ। त्यो बाहेक डलरमा हुने आयात हुँदा नेपाली रुपैयाँ कमजोर भएपछि सुनको मूल्य अझै महँगो देखिन्छ। त्यसैले नेपाली बजारमा सुनको मूल्य सधैँ दुई कुरा हेरेर निर्धारण हुन्छ, अन्तर्राष्ट्रिय दर र रुपैयाँ डलर विनिमय दर। सुन महँगो हुनुको अर्थ केवल लगानीकर्ताका लागि फाइदा होइन, यसले सामाजिक, आर्थिक र व्यापारिक असर पनि ल्याउँछ। नेपालमा सुन केवल लगानी होइन, परम्परा पनि हो। विवाह, दसैँ, तिहार, माघे सङ्क्रान्ति, छठ यी सबैमा सुनको गहना अनिवार्य जस्तो छ। तर जब सुन महँगो हुन्छ, साधारण परिवारले गहना किन्न कठिनाई भोग्छन्। केहीले चाँदी वा कृत्रिम गहना रोज्न थालेका छन्। यस्तो अवस्थामा सुन केवल धनी वर्गको पहुँचमा सीमित हुन सक्छ।
सुनको मूल्य बढ्दा ज्वेलरी उद्योगमा बिक्री घट्छ, व्यापारीहरूलाई पनि घाटा हुन्छ, किनभने ग्राहक घट्छन् तर लागत घट्दैन। अर्कोतर्फ अवैध सुन तस्करी बढ्ने जोखिम पनि रहन्छ। मूल्य धेरै भएको बेला कालोबजारी र अवैध आयात आकर्षक देखिन्छ। नेपालको विदेशी मुद्रा सञ्चितमा सुन आयातले ठूलो भार पार्छ। सुन किन्ने क्रममा डलर देशबाट बाहिरिन्छ, जसले विदेशी मुद्रा सञ्चित घटाउँछ। त्यसैले रुपैयाँलाई कमजोर बनाउँछ र फेरि सुन अझै महँगो बनाउँछ। यो एक प्रकारको चक्र हो जुन तोड्न कठिन हुन्छ। त्यसैले सुनको मूल्य बढ्नु केवल गहना पसलको कुरा होइन, राष्ट्रको अर्थतन्त्रसँग जोडिएको गम्भीर विषय पनि हो। सुनको मूल्य लगातार बढिरहेको छ, तर यसले केही जोखिम पनि बोकेको छ। कहिलेकाहीँ जब मूल्य अत्याधिक तीव्र गतिमा बढ्छ, त्यसलाई बुलबुल भनिन्छ, एकदमै बढ्ने र अचानक फुट्ने अवस्था। यदि सुनको मूल्य अस्वाभाविक रूपमा बढ्यो र लगानीकर्ताले नाफा निकाल्दै सुन बेच्न थाले भने बजारमा अचानक गिरावट आउन सक्छ। सुनमा वास्तविक प्रयोगभन्दा बढी सट्टेबाजी सुरु भयो भने मूल्य स्थिर हुन्छ। कसैले मूल्य अझ बढ्छ भनेर सुन जम्मा गर्छन्, कसैले त्यही बेचेर नाफा लिन खोज्छन्। यो चक्रले बजारलाई अस्थिर बनाउँछ। सुनको मूल्य निर्धारणमा सबै विक्रेताले एउटै दर राख्दैनन्। शुद्धताको विवाद, तौल घटाउने चलन र कमिसनको अस्पष्टता जस्ता समस्या झनै छन्। यसले उपभोक्ताको विश्वासमा असर पर्छ। अब प्रश्न उठ्छ कि सुन अझै बढ्छ कि अब घट्छ? अधिकांश अन्तर्राष्ट्रिय विश्लेषकहरूको भनाइ छ, निकट भविष्यमा सुन अझै बढ्न सक्छ। कारण विश्वभर ब्याजदर घट्ने सङ्केत, युद्ध र राजनीतिक तनाव जारी, अमेरिकी डलर कमजोर हुने अनुमान, केन्द्रीय बैङ्कहरूको सुन खरिद निरन्तरता। यी सबै घटनाहरूले गर्दा सुनको मूल्य अझै बढ्न सक्ने अनुमान गरिएको छ। तर मूल्य अत्याधिक भयो भने बजार सुधार करेक्सन पनि सम्भव छ, अर्थात् केही समयपछि मूल्यमा हल्का गिरावट आउन सक्छ, जुन स्वाभाविक हो। नेपालमा भने रुपैयाँ कमजोर रहेसम्म सुन सस्तो हुने सम्भावना निकट भविष्यमा कम देखिन्छ। सुनको मूल्य वृद्धि केवल आर्थिक खेल होइन, यो विश्व राजनीतिक मौद्रिक नीति, मुद्रा अस्थिरता र लगानी मनोविज्ञानको परिणाम हो। सुन आज पनि विश्वको सबैभन्दा सुरक्षित सम्पत्ति भनेर हेरिन्छ, तर सबैभन्दा स्थिर भने होइन। नेपालमा सुनको लगातार मूल्य वृद्धिले लगानीकर्ता, व्यापारी र सर्वसाधारण सबैलाई प्रभावित पारेको छ। यो प्रवृत्ति रोकिँदैन जबसम्म विश्व अर्थतन्त्र पुनः स्थिर हुँदैन। त्यसैले सुनले आज चमक देखाएको छ, तर यसको उज्यालोले आर्थिक चुनौती पनि ल्याइरहेको छ। सुन किन महँगो भयो? उत्तर स्पष्ट छ। विश्व अस्थिर हुँदा सुन स्थिर देखिन्छ र जब मानिसलाई डर लाग्छ उनीहरू सुनमा भर पर्छन्। त्यही विश्वासका कारण सुनको मूल्य अझै वृद्धि भइरहेको छ।